लगातार भोलिदेखि 3 कम्पनीको आइपिओ खुल्दैछ, जुन आइपिओ भर्नको लागि 3000 पैसा चाहिँ रेडी गरेर राख्नुहोला है। र यो तीनवटै आइपिओ चाहिँ सर्वसाधारणको लागि खुला हुने हो, त्यसैले सबैले भर्न मिल्छ। सो कुन कुन कम्पनीको आइपिओ रहेको छ त र कति कति किता खुलाउँदैछ र कति कति गतेदेखि खुलाउँदैछ त, त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा डिटेल्समा जानकारी दिनेछु। ओके, आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यस कम्पनीले सर्वसाधारणको लागि 5,72,431 किता सेयर खुलाउँदैछ र प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाउनेछ र इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटललाई राखिएको छ भने सेक्टर भनेको हाइड्रो पावरमा पर्छ र यो आइपिओ चाहिँ माघको 18 गतेदेखि 21 गतेसम्मको लागि खुला हुँदैछ, यानि कि भोलिदेखि खुल्दैछ। सबैले भर्नको लागि चाहिँ रेडी भएर बस्नुहोला। र यो आइपिओ भर्दाखेरि 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन। र तपाईहरुसँग एक्स्ट्रा पैसाहरू छ भने चाहिँ 20 किताको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ, किनभने केहीजनाहरूलाई चाहिँ भने 11 किता पनि पर्ने सम्भावना रहेको छ। त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ होटल फोरेस्ट इन लिमिटेड। यस कम्पनीले पनि सर्वसाधारणको लागि नै खुलाउँदैछ। सर्वसाधारणको लागि कम्पनीले 33,20,000 किता सेयर चाहिँ छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ र सेक्टर भनेको होटल एन्ड टुरिज्ममा पर्छ र यसको लागि इस्यु म्यानेजरको रूपमा एनआइसी एसिया क्यापिटललाई राखिएको छ। र यो आइपिओ चाहिँ माघको 22 गतेदेखि, जब सूर्यकुण्डको आइपिओ सकिन्छ त्यसको लगतै भोलिपल्टदेखि यसको आइपिओ स्टार्ट भइहाल्नेछ। माघको 22 गतेदेखि माघको 26 गतेसम्मको लागि यो आइपिओ चाहिँ बिक्री खुला हुनेछ। सो अब आउन लागेको छ, यसको लागि पनि पैसा चाहिँ रेडी गरेर राख्नुहोला। एउटै 1000 रुपियाँले नै भर्छु भनेर तपाईँले पाउनु हुँदैन, किनभने एउटाको पैसा फिर्ता नआइकन नै अर्को आइपिओ खुल्नु स्टार्ट भइहाल्नेछ। र त्यसैगरी त्यसपछि खुलाउने अर्को आइपिओ रहेको छ रिजलाइन इनर्जी लिमिटेड कम्पनीको। यस कम्पनीले पनि सर्वसाधारणको लागि रहेको छ र कम्पनीले सर्वसाधारणको लागि चाहिँ 11,80,260 किता सेयर निष्कासन गर्नेछ र प्रति किताको मूल्य 100 रुपियाँ हो र इस्यु म्यानेजरको रूपमा प्रभु क्यापिटललाई राखिएको छ र सेक्टर भनेको हाइड्रो पावरमा पर्छ। र यो आइपिओ चाहिँ माघको 28 गतेदेखि फागुन 4 गतेसम्मको लागि बिक्री खुला हुनेछ। सो लगातार यी तीनवटा कम्पनीको आइपिओ चाहिँ खुल्दैछ। सो यो तीनवटा आइपिओ भर्नको लागि 3000 पैसा रेडी गरेर राख्नुहोला र यसपछि अरू पनि थुप्रै सर्वसाधारणको लागि आइपिओहरू खुल्ला हुने क्रम जारी नै छ। सबैको अपडेटहरू म तपाईँहरूको लागि दिँदै जानेछु। यस्तै अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।